साहुहरूले पनि धेरै दबाब दिइरहेका छन्। एकचोटि बाबुलाई फोन गर्नु पर्यो।
फेरि कसको फोन आएछ? धोक्का बुवा।
आशीर्वाद बाबु, सन्चै छस् बाबु?
हजुर बुवा, म पनि सन्चै छु। अरू हजुरहरू उतातिर सबै सन्चै हुनुहुन्छ?
अँ बाबु, हामी पनि यतातिर सबै सन्चै छौँ। बाबु सुन्न,
भन्नुहोस् न बुवा।
तजाता लिएको ऋण तिर्न अझै बाँकी थियो बाबु। साहुले छिटो तिर्ने भए तिर, नत्र घरमा ताला लगाइदिन्छु भन्छ। खै के गर्ने होला बाबु?
चिन्ता नगर्नुहोस् न बुवा, यो महिनाको स्यालेरी जसरी भए पनि पठाइदिन्छु नि म।
सक्दो छिटो गरेस् बाबु, के गर्ने, छोरा मान्छेलाई त आफ्नो घर बनाउन आफ्नै घर नै छोड्नु पर्ने रहेछ।
हस् बुवा, आफ्नो अनि आमाको ख्याल गर्नु है। म अहिले ड्युटीमा छु, पछि कल गर्छु।
हस् बाबु, आफ्नो राम्रोसँग ख्याल गरेस्।
हस् बुवा।